दाइ नमस्ते। दाइ।
नमस्ते।
दाइ, यो अहिले डिजिटल युगमा अब हार्ड किताबै र डिजिटलमा पढ्नु फरक के छ दाइ?
फिजिकल बुक लिनु भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई होल्ड गर्न पायो, ओनरसिप लिन पायो है, कागजको बास्ना होइन, अनि त्यो बुकसँगको मेमोरी होइन, कहाँ किन्यो, मतलब धेरै स्मृतिहरू जोडिएको हुन्छ क्या त्यो हार्ड कपी हुँदाखेरि। र मेरो विचारमा जहाँसम्म लाग्छ, जसरी त्यो पुरानो जमानाको चाहिँ भाइनल भनेर भनिन्छ, जुन रेकर्डमा बजाउने, रेकर्ड प्लेयरमा बजाउने भाइनल थियो, त्यो चाहिँ नि अहिले फेरि रिभाइभ भएर आइरहेछ। मान्छेहरू त्यही किन्न खोजिरहेछ है, मान्छे त्यही किन्न खोजिरहेछ। त्यस्तै गरी यो फिजिकल बुक चाहिँ जुन हुन्छ नि, त्यसलाई होल्ड गर्ने पनि फेरि बिस्तारै मान्छेहरू रिभाइभ हुन्छ क्या।
दाइ, यो अहिले कस्तो छ दाइ, पढ्ने कल्चर चाहिँ कस्तो पाउनुहुन्छ?
यस्तो छ, पढ्ने कल्चर त कहिले पनि न तल न माथि होइन, तर के छ भने नेपाली किताबको कस्तो छ र विदेशी किताबको कस्तो छ भनेर भन्ने कुरामा फरक पर्छ होइन। मान्छेहरू पाठकहरू चाहिँ अहिले के भयो भने कन्टेन्टमा गयो कि है, गुदी राम्रो भयो भने त्यो पढ्ने मान्छेहरू छन्, पढ्ने मान्छेहरू छैनन् भन्नु मिल्दैन है। तर गुदी नै छैन भने त्यो किताब चाहिँ अब रहिरहन्छ नि त बुक स्टोरमा, पाठकको हातसम्म त पुग्दैन नि।
यो विदेशी लेखकहरूको किताब र नेपाली लेखकहरूको किताबमा नेपाली बजार चाहिँ कस्तो छ?
चाहे विदेश होस् चाहे स्वदेशी होस् होइन, बुक भनेको यदि कन्टेन्ट राम्रो छ भने त्यो बुक सधैँभरि गइ नै रहन्छ क्या। किन बुक भनेको तात्तातै बिक्री हुने डोनट त होइन नि त होइन, त्यसो त लङ टर्म हो नि त पाठकसम्म पुग्नुको लागि। त्यही हो।
किताब मेलाहरू, कल्चरहरू, यो जुन खालको इभेन्टहरू भइरहन्छ, यसले चाहिँ कस्तो रोल प्ले गर्न सक्छ नेपाली पाठकहरूमा?
होइन, यसले त एकदमै के भन्छ, एकदमै पोजिटिभ, भाइटल र होइन महत्त्वपूर्ण जति पनि चिजहरू छन् होइन, अर्थपूर्ण भूमिका खेलेर मतलब निर्वाह गरेको हुन्छ होइन। किनभने यहाँ आज अहिले किताब जात्रामा पनि हामीले हेऱ्यौँ भने मतलब कुन एज ग्रुपको मान्छे आइरहेछ होइन, त्यसबाट पनि हामीलाई थाहा हुन्छ। उनीहरू यहाँ रमाइलो मात्रै गर्न आइरहेछन्, उनीहरू सेसनमा भाग लिइरहेछ, किताबहरू हेरिरहेछ होइन। किताब चाहिँ मानिलिउँ यहाँ के अरे हजारौँ कपी बुक बिक्री होला नहोला, तर किताब सँगसँगै चाहिँ गाँसिएर किताब सँगसँगै नारिएर उनीहरू 2 दिन बिताइरहेछ नि त त्यहाँनिर होइन। त्यसले अवश्य पनि राम्रो एउटा मेमोरी लिएर गएको हुन्छ उनीहरूले। त्यस कारणले यस्तो चिजहरूको त एकदमै ठुलो, मतलब एउटा होइन कि दुईवटा होइन कि अब भनौँ न वर्षमा चाहिँ मतलब 5-6 वटा भए पनि फरक पर्दैन काठमाडौँमा पनि होइन। तर अब थाहा छ हामीलाई, किन यो गर्नलाई सजिलो छैन होइन, स्पोन्सरदेखि लिएर त्यो साह्रो खर्च छ, त्यो खर्च त मान्छेले धान्नु पऱ्यो कुनै एउटा अर्गनाइजरले होइन। त्यसले गर्दाखेरि गाह्रो त छ, तर मेरो विचारमा यो चिजको महत्त्व चाहिँ मान्छेले बिस्तारै कतिले बुझिसकेको छन् होइन, अब नबुझेकोले चाहिँ बुझ्छन् पनि, यसलाई यो हुनुपर्छ यस्तो।